कोहलपुर नगरपालिका वडा नम्बर 14 स्थित प्रेमपुर।
त्यहाँका स्थानीय सुधीर सिंह गड्यौलाबाट उत्पादित प्राङ्गारिक मललाई ब्रान्डिङ गरेर किसानको घरसम्म पुर्याउने गरेका छन्।
शक्ति दानादार प्राङ्गारिक मल हामी लुम्बिनी प्रदेशको पहिलो सूचीकृत मल उत्पादक संस्था भएको हुनाले यो दानादार प्राङ्गारिक मल हामीले उत्पादन गर्दैछौँ, जसलाई लुम्बिनी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सूचीकृत गरेछ पहिलो नम्बर दर्तामा हामीलाई। अनि यो हाल हामीले किसानहरूको घरसम्म पुर्याउने गरी हामीले 2000 रुपियाँ पर ब्याग अथवा डाइरेक्ट प्रत्यक्ष किसानलाई दिँदा 2000 पर्छ, अनि डाइरेक्ट एग्रोभेटलाई बिक्री गर्दा हामीले यसलाई 38 रुपियाँ पर केजीको हिसाबले हामीले अहिलेसम्म बिक्री गर्दै आएको। विगत 9 वर्षदेखि हामीले यसको क्वालिटी अथवा गुणस्तर भन्नुपर्छ, यो गुणस्तर मेन्टेन गरेर कस्तो दिइरहेछु, किसानहरूले मल चाहियो भनेर कालो मल र निलो बोरा भएको मल भनेर सोध्दै पसलमा मल लिन पुग्छन्। सो शुद्ध प्राङ्गारिक भएको हुनाले हालसम्म हामीले उत्पादनदेखि हालसम्म अहिलेसम्म कुनै पनि ठाउँबाट गुनासो अथवा केही बाली बिग्रेको अथवा माटोमा केही समस्या देखेको कुरा सुन्नमा आएको छैन। बरु किसानले हाम्रो माटोमा सुधार भएको, माटो खुकुलो भएको, माटोले बढी उब्जनी दिन थालेछ, त्यस्तो कुरा हामीसँग पुगिरहेको छ।
उनले अहिले उत्पादन गरेको प्राङ्गारिक मल किसानहरूको माग अनुसार पुर्याउन उनलाई हम्मे हम्मे परेको छ। अहिले कच्चा पदार्थ अभावकै कारण गडौला मलबाट उत्पादित प्राङ्गारिक मलको माग धान्न गाह्रो भइरहेको उनी बताउँछन्।
यो नेपाल अधिराज्यभरिमा जति हाम्रो जैविक मलको उत्पादन क्षमता हाम्रो छ, उत्पादन क्षमताको अनुसारले त्यति माग हामीले पुरा गर्न सकिरहेका छैनौँ, किनकि किसानहरूले मल खोज्न आउँछन् अनि मल खोजेपछि उनीहरूले गुणस्तरको पाउन सकिरहेका छैनन्। हामीले विगत 9 वर्षदेखि उत्पादन गर्दै आएको मलमा हालसम्म हामीले 1000देखि 1500 मेट्रिक टनसम्म मात्र उत्पादन गर्न सकिरहेका छौँ। त्यो उत्पादन क्षमता बढाउनको लागि हामीले प्रदेश मन्त्रालयमा पनि निवेदन पठाइसकेका छौँ, हामीले उत्पादन क्षमता बढाउँदैछौँ भनेर। अनि केही समयपछि हामीले यसलाई अपग्रेड गरेर वार्षिक हामीले कम्तीमा 10देखि 15,000 मेट्रिक टनसम्म पनि उत्पादन गरौँ भनेर हामीले अहिलेसम्म योजना बनाइसकेका छौँ। त्यसका लागि हामीले यस्ता लिक्विडहरू तयारी गर्दैछौँ जुन शुद्ध रूपले अर्ग्यानिक लिक्विडहरू छन्, यसलाई ह्युमिक भन्छन्। हामीले ह्युमिक अम्ल आफ्नै फ्याक्ट्रीभित्र गोबरहरूबाट केही तत्त्वहरू सङ्कलन गरेर हामीले आफ्नो प्रविधि प्रयोग गरेर हामीले ह्युमिक अम्ल तयारी गर्दै आफ्नो मलमा हालिरहेछौँ, जसले गर्दा बिरुवाको वृद्धि विकासदेखि माटोको गुणस्तरसम्म पनि सुधार गर्नको लागि हाम्रो मलले राम्रोसँग सहयोग गर्दै आएको छ।
अहिले हामीले कति टन बिक्री गऱ्यौँ अथवा उत्पादन गर्छौँ हामीले?
यो वर्षमा हामीले 850 मेट्रिक टन हामीले उत्पादन गरेर बिक्री गरिसकेका छौँ।
हजुर,
अनि बाँकी अझै उत्पादन गर्न बाँकी छ। आउने सिजनको लागि लगभग हाम्रो त्यही 2000 मेट्रिक टनसम्म जति उत्पादन हुने क्षमता देखिरहेको छ।
हस्, धन्यवाद।
सुधीर सिंह र उनकी श्रीमती पनि कृषि जेटिए नै पढेका कारणले उनीहरूले अहिले प्राङ्गारिक मल उत्पादनमा जोड दिएका छन्। एउटै रथको दुई पाङ्ग्रा भने जस्तै अहिले सुधीर र उनकी श्रीमतीले एक अर्कालाई सहयोग गर्दै प्राङ्गारिक मल उत्पादन गरिरहेका छन्।
मेरो जन्म चाहिँ गोर्खामा भयो।
कालो लागेको थिएन होला।
अनि गोर्खा स्कुलमा मैले पढेँ, प्राय 5सम्म तल घरको नजिकै पढेँ, त्यसपछि माथि पढेँ।
हामीले लाग्यो भने कालो हामीले सर्कुलर
अनि त्यसपछि 10 क्लास पढेपछि चाहिँ मैले कृषि पढ्नलाई उता दोलखा गएँ।
हजुर,
लगभग 3 वर्ष दोलखा पढेर अनि फेरि मैले एनजिओमा जब गरेँ।
सर्कुलरले यही भन्छ
हजुर,
अनि जब गरिसकेपछि एनजिओमा जब गरेँ, जब गरेपछि चाहिँ अब त्यहाँ मैले कृषि सम्बन्धी नै काम गर्थेँ।
अनुसार
अनि मलाई चाहिँ अब यो यहाँ देशमा चाहिँ अब विभिन्न किसिमको माटोहरू बिग्रेको कारणले गर्दा सुधार गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो।
हजुर,
लाग्दा लाग्दै सरसँग मेरो बिहे भयो, 2070मा बिहे भयो। बिहे भएपछि चाहिँ अनि हामीले केही वर्ष चाहिँ सर यहीँ नेपालमै यहीँ काम गर्नुहुन्थ्यो, उता के अरे उता पूर्वतिर काम गर्नुहुन्थ्यो।
एक
हजुर,
अनि त्यसपछि अब 1-2 वर्षसम्म हामी सँगसँगै बस्यौँ, सरकै जागिरमा बस्यौँ।
98,000 सीबीको सन्धान दिँदैछु, त्यसमा प्रोडक्ट
त्यसपछि चाहिँ अब यसरी हुँदैन, अब केही गर्नुपर्छ आफ्नो, हामीले चाहिँ अब आफै केही गर्नुपर्छ भनेर हामीले यो 2008 वर्ष पहिले भनौँ 9 वर्षमा चाहिँ हामीले यो कम्पनी सुरु गऱ्यौँ।
प्रोडक्ट मिलाएर
उता थियौँ झापातिर हामी।
एप्लिकेसन
हजुर,
अनि त्यसपछि अब कहाँ गर्ने त भन्दा भन्दै अनि बोर्डर अब यहाँ नेपालमा त कुनै पनि केही बन्दैन,
बनाउनु कोही
हजुर,
केही सामानहरू त नेपाल इन्डियाबाट ल्याउनुपर्छ, त्यसपछि बोर्डर साइडमै बस्नुपर्छ भनेर अनि कहाँ के गर्ने भन्दा भन्दा हामीले फेरि यो
हजुर, हजुर,
घरमा
हजुर,
युपीबाट नजिक हुन्छ, हामी गुजरातबाट ल्याउँछौँ सामानहरू, केही नपुगेको सामानहरू।
ए,
आइसक्यो।
अनि युपीबाट चाहिँ सजिलो हुन्छ भनेर हामीले यो नेपालगञ्जलाई छनौट गरेर बस्यौँ।
1,73,000 क्यास कम्प्लिट भइसक्यो, त्यसको 21
त्यसपछि
हजुर,
होला।
आजभन्दा 9 वर्ष पहिले हामीले सुरुमा त खासै लगाएनौँ, कति 3500 कि 35,000बाट सुरु गऱ्यौँ।
हजुर,
अनि हामीले पहिला सुरुमा त एउटा कोठाबाट सुरु गऱ्यौँ, यहाँ भवानीपुरमा सानो कोठा राख्यौँ।
हजुर,
कोठामा चाहिँ मल दर्ता गरिसकेपछि सानो कोठामा ऊ राख्यौँ। त्यसपछि फेरि अब मागहरू आउँदै गऱ्यो।
अनि फेरि अब यसरी हुँदैन भनेर हामीले फेरि मणिकापुरमा आफै भाडा जग्गा लिएर भाडामा जमिन लिएर आफूले बनायौँ सानो हो।
हजुर।
त्यसपछि फेरि त्यसलाई बढाउँदै बढाउँदै फेरि अब आफै जमिन लिएर फ्याक्ट्री यहाँ बनाउनु पुग्यौँ हामीले।
यहाँ कति भयो यहाँ भएको?
यहाँ चाहिँ पोहोर आएको हो, 2 वर्ष लाग्यो फ्याक्ट्री बनाउनलाई।
गत वर्ष। हजुर।
अब पोहोरबाट चाहिँ हामीले यहीँ सुरु गरेका हौँ। अहिले चाहिँ लगभग 25 जना जति हुनुहुन्छ लगभग ऊ महिनाभरि बस्ने, अरू चाहिँ अब नपुगेको ठाउँमा आउँछन् दिनगन्तीहरू।
ए ए के छ अहिले यो पेसामा सन्तुष्टि हुनुहुन्छ? जस्तै दुईवटा श्रीमान श्रीमती एउटै काममा गर्दाखेरि होइन, एकअर्कालाई साथ दिँदै काम गरिराख्नु भएको छ, के छ?
ठिक छ सर। अब हाम्रो आफ्नो व्यवसाय हामीले पढेको पनि यही हो होइन, अब आफूले पढेको पनि त्यही हो, खुसी त छौँ। अब म चाहिँ पहिला एनजिओमा जब गर्थेँ, त्यहाँ चाहिँ अब विभिन्न उनीहरूले एनजिओले के गर्ने विदेशी प्रोजेक्टहरूमा त्यो बिउ पनि दिने मल पनि दिने, तर थाहा छैन किसानहरूलाई।
कसरी प्रयोग गर्ने?
अन्धधुन्ध तरिकाले अब हामीले यसरी हाल्नु है भन्छौँ। हामी आफ्नो सुरुमा जान्थ्यौँ, म आफै जेटिए थिएँ पहिला, म त्यहाँ चाहिँ जेटिए भएर लगभग 3 वर्ष जति काम गरेँ बागलुङमा। अनि लो विषादी हाल्नु है भनेर भन्यो, त्यहाँ तपाईँ भित्रमा बस्ने त कोही हुन्न। अनि उहाँहरूले अब बच्चाहरूले चलाइरहन्छन्, कति कति मरिराखेका हुन्छन्, के हुन्छन् होइन। त्यो विकृतिहरू देखेर चाहिँ अब माटो सुधार गर्नुपर्छ, यसरी विषादीलाई चाहिँ एकदम निर्मूल गर्नुपर्छ भन्ने चाहिँ पहिलेदेखि आइरहेको थियो कन्सेप्ट। त्यसपछि अब हामी दुईजना भएपछि त उहाँ नि कृषि पढेको, म पनि पढेँ, अनि गर्ने भनेर।
अनि अहिले परिवार सँगसँगै यसलाई कसरी हेर्नु भएको छ तपाईँले? एउटा त घरको गृहिणी पनि हुनुहुन्छ होइन, छोराछोरी सँगसँगै योलाई कसरी लिनुभएको?
नै मेरो चाहिँ 3टा बच्चाहरू हो। अब उहाँहरू उनीहरू 9 बजी स्कुल जान्छन्, त्यसपछि म पनि 10 बजे 10:30 बजे आफूलाई टाइम भएको टाइममा यहाँ आउँछु, के छ हेर्छु यहाँको स्थितिहरू।
हजुर। अहिले हामीले चाहिँ उत्पादन कति गरिरहेछौँ र कति के भइरहेछ, सप्लाईहरू कहाँ कहाँ गर्छौँ हामीले?
हामीले चाहिँ सप्लाईहरू लगभग काठमाडौँ कति हो नम्बर, काठमाडौँ अनि यता झापासम्म गर्छौँ होइन। यो बिचमा चाहिँ चितवनतिर केही दिन भयो, त्यसपछि ग्याप भयो, नत्र नेपालको हल लगभग पुरै ठाउँमा गर्छौँ, काठमाडौँदेखि उता चाहिँ गर्दैनौँ।
हजुर।
माग अनुसारको अब गाह्रै छ सर। अब यसरी यो विभिन्न डुप्लिकेटहरू मल आउँछ, अनि त्यसले चाहिँ हामीलाई डिस्टर्ब गरिदिन्छ क्या। हामीले त अब पुऱ्याउनु त उहाँहरूलाई भन्छौँ, तर एग्रोभेटले के गर्छ भने उनीहरूलाई फाइदाकै हिसाबले गर्छन्। अब हामीले यहाँ उत्पादन गर्छौँ, यहीँबाट बिक्री गर्दा फेरि महँगो पनि पर्छ, अनि उहाँहरूलाई चाहिँ अब सस्तो चाहियो, त्यो क्वालिटीको मतलब भएन। त्यही भएर एग्रोभेटले अब हामीले चाहिँ एग्रोभेटलाई दिन्छौँ। पहिला हामीले घरै पछि बिक्री उ गर्थ्यौँ, त्यसपछि यो कोरोनाले डिस्टर्ब गरेर कोरोनापछि चाहिँ हामीले फेरि डिलर मार्केटिङ गऱ्यौँ। डिलर मार्केटिङ गर्दा फेरि एग्रोभेटलाई भेट्ने हो, एग्रोभेटलाई भेट्दाखेरि उहाँहरूलाई अब सस्तो क्वालिटी भन्दा पनि सस्तो चाहियो क्या उहाँहरूलाई। अनि यो बोर्डरबाट लुकीछिपी ल्याएको मलहरू यस्तो हुन्छ नि, विभिन्न कता कताबाट ल्याएको मलहरू, यो मलहरू उहाँहरूले सस्तोमा पाउनुहुन्छ, हाम्रो महँगो हुन्छ। अनि किसानहरूले नै हामीलाई चाहिँ यो मल चाहियो भनेर उहाँहरूलाई भन्नुहुन्छ एग्रोभेटलाई। त्यसपछि फेरि उहाँहरूले हामीलाई भन्नुहुन्छ, त्यसरी लैरहनु भएको लान चाहिँ। तर माग त छ, अब त्यो बिचमा चाहिँ उ गर्ने मान्छे भएन क्या, एग्रोभेटले अलि सस्तो नै खोजेको भएर गाह्रो भयो,
ए, हामीले जस्तै माग अनुसारको पुऱ्याउन सकेका छौँ, धौधौ भइरहेको छ जस पुऱ्याउनु।
दौदौ छ हामीलाई।
ए, र अन्त्यमा केही छ त्यस्तो भन्नुभयो?
अन्त्यमा अब त्यही हो, यो चाहिँ यो विकृति मलहरू हुन्छ नि, यो अब लुकीछिपी ल्याएको मलहरू सरकारले चाहिँ कडाइ गरिदिएदेखि हुन्थ्यो कि अलि।
पछिल्लो समय किसानहरूले रासायनिक मलको प्रयोग गर्दा माटो बिग्रिँदै गएको प्रति उनी चिन्तित छन्। माटो बिग्रन नदिन पनि उनले अहिले गड्यौलाबाट उत्पादित प्राङ्गारिक मललाई ब्रान्डिङ गर्दै किसानको सम्म पुर्याउने गरेका छन्। प्रत्येक वर्ष उत्पादन बढाउनलाई कच्चा पदार्थ पर्याप्त मात्रामा नहुँदा किसानको माग धान्न सक्ने अवस्था नरहेको उनी बताउँछन्।
गड्यौला मल अथवा प्राङ्गारिक मलहरू उत्पादन गर्ने बेला चाहिने कच्चा पदार्थहरू हाम्रो बाँके जिल्लालाई तीन तर्फबाट निकुञ्जले छेकिएको हुनाले कच्चा पदार्थ जस्तै हाम्रो केही बाइन्डिङ मटेरियलहरू चाहियो, बोटानिकल प्लान्टहरू चाहियो, जुन हामीले अर्को प्रदेश अथवा अर्को जिल्लाबाट ल्याउनुपर्छ। त्यो ल्याउनको लागि हामीलाई धेरै अवरोध हुन्छ, किनकि तिनवटा साइडबाट निकुञ्जले छेक्छ। हामीले बर्दियाबाट ल्याउन कोसिस गर्छौँ, कैलालीबाट ल्याउने कोसिस गर्छौँ। त्यो बोटानिकल प्लान्ट जस्तै असुरो जस्ता पदार्थ भयो, तितेपातीहरू भयो अथवा बोजोहरू भयो अथवा चिउरीको पिनाहरू भयो, यस्तो सबै ल्याउनको लागि निकुञ्जले हामीलाई रोक्छ, जसले गर्दा हामीले चोरीको बाटो खोज्नुपर्छ। हाम्रो बाँके जिल्लाभित्र त्यस्तो झारपातहरू अलि कमै अवस्था मात्रामा पाउँछ, जसले गर्दा हामीले आफ्नो फ्याक्ट्रीमा वरिपरिको जग्गाहरू लिज लिएर अथवा खाली जग्गामा हामीले असुरो र तितेपाती रोप्ने पनि तयारी गर्दैछौँ।
अनि यदि प्राङ्गारिक मल राम्रोसँग उत्पादन गर्ने हो, त्यसको लागि कच्चा पदार्थ नै राम्रोसँग उपलब्ध भएन, हामीले समयमा उपलब्ध भएन भने त्यति गुणस्तर बनाउन अलिक गाह्रो हुन्छ। जसले गर्दा हामीले धेरै पटक प्रदेश मन्त्रालयमा अथवा उद्योग मन्त्रालयहरूमा पनि हामीले घरेलु तथा साना उद्योगमा पनि हामीले यो कुरा राखिसकेका छौँ। कम्तीमा कच्चा पदार्थ सङ्कलन गर्ने अथवा कच्चा पदार्थ व्यवस्थापन गर्ने केही नियम अथवा केही व्यवस्था गराइदिएको भए हामीले अझै गुणस्तरवाला मल उत्पादन गर्न सकिन्थ्यो। त्यसैले कच्चा पदार्थले नै हामीलाई अलि समस्या पारिरहेछ, जसले गर्दा चाहिने जतिको हामीले प्राङ्गारिक मल उत्पादन गर्न सकिरहेको छैनौँ वार्षिक रूपमा।
प्राङ्गारिक मल उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ अन्य प्रदेशबाट आयात गर्दा निकुञ्जले रोक्ने र स्थानीय स्तरमा कच्चा पदार्थ पाउन समस्या रहेकोले किसानहरूको माग दान्न गाह्रो भएको उनी बताउँछन्। उनले अहिले कोहलपुर 14मै धनवर्ष इन्डस्ट्री एन्ड बायोटेक्नोलोजी प्रणाली दर्ता गरेर गड्यौलाबाट वार्षिक 1500 मेट्रिक टन प्राङ्गारिक मल उत्पादन गर्ने गरेका छन्। विगत 9 वर्षदेखि गड्यौलाबाट उत्पादित प्राङ्गारिक मल किसानहरूको घरसम्म पुर्याउने गरेको उनले बताएका छन्। उनले अहिले जैविक शक्ति दानेदार प्राङ्गारिक मल नामक ब्रान्ड बनाएर देशभरि बिक्री वितरण गरिरहेको उनी बताउँछन्। धनवर्ष इन्डस्ट्री लुम्बिनी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा सूचीकृत प्राङ्गारिक मल उत्पादक संस्था पहिलो समेत हो। किसानहरू बजारमा प्राङ्गारिक मल खोज्न जाने तर गुणस्तरीय मल नपाउँदा फर्किने गरेको उनले बताए। किसानहरूले खोजे जस्तै गुणस्तरीय मल सबैलाई पुर्याउन उत्पादन बढाउँदै लैजाने समेत योजना रहेको उनले बताएका छन्। स्वदेशमै केही गर्ने इच्छा शक्ति भएकोले श्रीमान र श्रीमती मिलेर 35,000 लगानीबाट कम्पनी दर्ता गरेर मल उत्पादन सुरु गरेको उनी बताउँछन्। दुवैजनाले कृषि पढेकोले पनि रासायनिक मलको बढ्दो प्रयोगले माटो बिग्रेकाले त्यसलाई रोक्न प्राङ्गारिक मल उत्पादनमा लागि परेको उनीहरू बताउँछन्। अहिले कम्पनी सञ्चालन गरेर 20 जनालाई समेत रोजगारी प्रदान गर्नुका साथै माटोलाई बिग्रनबाट थोरै पनि बचाउन सफल भएको उनको भनाइ छ। अर्गानिक र शुद्ध कच्चा पदार्थबाट प्राङ्गारिक मल उत्पादन गर्ने गरेको भन्दै उनी यस वर्षको हालसम्म 850 मेट्रिक टन मल उत्पादन गरेर बिक्री गरेको बताउँछन्।